प्रस्तुत छ विक्रम सम्वत 2082 साल जेठ 8 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्रीमन्नारायण, जय शम्भो, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै भगवान श्री हरिनारायणको कृपा रहोस् र सबै सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। हामी काठमाडौँबाट हजुरहरू समक्षमा आजको राशिफल पञ्चाङ्गको नयाँ प्रस्तुति लिएर उपस्थित भएका छौँ भने हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन भने नभुल्नुहोला। राम्रो लाग्दैछ भने हजुरहरूले भिडियोलाई एक सेयर जरुर गरिदिनुहोला र राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग जरुर श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। र हजुरहरूले पहिलोपल्ट राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने आफूले चाहिँ राम्रो लाग्दैछ भने च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। विक्रम सम्वत 2082 साल जेठ 8 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2025 मे 22 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वचलागा दशमी तिथि आज रात्रिको 8:51 सम्म, त्यसपछि एकादशी। पूर्व भाद्रपद नक्षत्र आज दिवा 1:57 सम्म, त्यसपछि उत्तर भाद्रपद विष्कुम्भ योग आज साँझको 6:35 सम्म, त्यसपछि प्रीति। वाणिज्यकरण आज बिहानको 9:52 सम्म, त्यसपछि वृष्टि। चन्द्रमा कुम्भ राशिमा बिहानको 8:15 सम्म, त्यसपछि मीन राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मुद्गर योग। चन्द्रमाको दिशा बिहानको 8:15 सम्म पश्चिम, त्यसपछि उत्तर। चन्द्रमाको रङ आज बिहानको 8:15 सम्म कालो, त्यसपछि पहेँलो। वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा उत्तर। आज बिहानको 8:15 सम्म जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:14 सूर्यास्त बेलुकाको 6:49 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज भद्रा बिहानको 9:52 देखि रातको 8:51 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि झुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:44 देखि अपराह्नको 3:26 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्ट बिहानको 5:14 देखि बिहानको 6:56 सम्म। रोग बेला बिहानको 6:56 देखि बिहानको 8:38 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:20 देखि दिउँसोको 1:44 सम्म अभिजित मुहूर्त, पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:29 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा साथमा राहु पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा शनि अनि शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा सूर्य अनि बुध, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:15 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। अब यसरी हेर्दा दिनको सुरुवाती चरणमा हजुरहरूले हाँके ताकेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ लिने समय हो। तर जब जब दिन ढल्किँदै जान्छ तब तब विविध समस्या र चुनौतीहरू तपाईहरुको जीवनमा आउँछ भन्ने खालको समय रहेको हो। राजनीतितर्फ अथवा समाजसेवातर्फ तपाईहरुले सक्रियता बढाउनु पर्ने अवस्था आउनेछ। वैराग्य र निराशाका भावना सञ्चरण हुने समय दिनको अन्त्यमा देखिन्छ। आज बन्द व्यापार आदिमा विशेष ध्यान केन्द्रित हुने खालको दिन देखिन्छ। आज मन तपाईहरुको अलिकति केही हौसिन सक्छ, केही खर्च वर्च आदिमा भन्ने समय पनि हो। भन्नुको मतलब दिनको अन्तिममा कतै ज्यादा खर्चालु समय तपाईहरुका लागि रहनेछ। सुरुमा राजस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा प्राज्ञिक क्षेत्रबाट लाभ मिल्ने देखिन्छ र अभिभावक वर्गले सन्तति पक्षबाट केही सुख र सन्तोष प्राप्तिको समय रहनेछ अथवा सन्तति वर्ग आदिका समस्यालाई हल पनि गर्न सक्नुहुनेछ। पशुपालन, कृषि व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ र तपाईहरू जति पनि कृषक वर्ग हुनुहुन्छ आफूले खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। धार्मिक गतिविधिमा विशेष ध्यान केन्द्रित हुनेछ। दर्शन र अध्यात्मतर्फ लाग्न दोस्रो व्यक्तिबाट प्रेरणा तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज भोग विलासतर्फ तपाईहरूको ध्यान मन केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको हो। चिन्तनमूलक कुनै पनि काममा आफू सक्रिय भएर अगाडि बढ्नुपर्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले दिनको सुरुवाती चरणमा आफूले चाहिँ कोही व्यक्तिहरूलाई सही निर्णय पनि दिन सक्नुहुन्छ। आफूले दिएको निर्णय सार्थक पनि बन्छ भन्ने यस्तो अवस्था रहनेछ। चेतनायुक्त कार्यक्रममा आफू सहभागी बन्नुपर्ने अवस्था आउनेछ। तपाईहरूको स्वास्थ्यमा अलि बेलुकातिर केही अप्ठ्यारा स्थितिहरू आउनेछ। भन्नुको मतलब स्वास्थ्यमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय बेलुकातिर देखिन्छ। आफ्नो कार्यभार तपाईहरूले सम्हाल्नु पर्ने समय हो। आज गुलाबी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुन्छ र आज पनि पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्नु राम्रो हुन्छ। हुन त आज तपाईहरूलाई बेलुकाको समयमा नयाँ कामको थालनी त्यति राम्रो मानिँदैन। यदि गर्नै पर्यो भने बिहानको समयमा गर्नुहोला। हजुरहरू अलि बेसी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चिन्ता लिने समय पनि हो। हुन त गरेको काम तपाईहरूको पूर्ण विफल नै हुन्छ भन्ने समय चाहिँ होइन, तर ज्यादा मनमा कुरा खेल्ने, के होला कसो होला भन्ने तपाईहरूमा यो भाव उत्पन्न भइरहने यस्तो अवस्था रहनेछ। धार्मिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि विवादबाट टाढा रहनु राम्रो हुनेछ। बेलुकातिर तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ, आफू धैर्यवान बन्नुपर्छ। बोल्ने कुरामा, हिँड्ने कुरामा, खाने कुरामा भन्ने यस्तो अवस्था रहनेछ। शत्रुहरू ज्यादा लाग्ने समय बेलुकातिर देखिन्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव भौमा देवता। कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल आज 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 8:15 सम्म दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्नुपर्ने समय तपाईहरूका लागि पनि रहेको छ। आम्दानीका प्रयास सफल हुने दिन हो। भन्नुको मतलब कतै आम्दानीका लागि तपाईहरू सक्रिय भइराख्नु भएको छ, केही अवसरको खोजीमा हुनुहुन्छ भनेपछि राम्रो हुनेछ। प्रतिस्पर्धीहरू रहने समय भए पनि प्रतिस्पर्धाबाट तपाईहरूले अलि बेसी ज्यादा लाभ लिने खालको समय पनि रहन चाहिँ रहेकै हो आजको दिनमा। भन्नुको मतलब तपाईहरूले अलिकति केही अप्ठ्यारा परेका व्यक्तिहरूसँग भलाकुसारी गरेर अगाडि बढ्नुपर्ने र त्यस्ता क्षेत्रहरूमा आफू खट्नुपर्ने समय पनि रहन्छ र दोस्रो व्यक्तिको उद्धारका लागि पनि प्रतिस्पर्धा गरिदिनुपर्ने अवस्था आउनेछ। सामाजिक र राज्य पक्षबाट प्रशंसा मिल्ने समय रहेको हो। आज दोस्रो व्यक्तिलाई अनुनय विनय गरेर आफ्ना काम बनाउनु पर्नेछ। कम्ती बोल्नुपर्छ, धेरै काम गर्नुपर्छ। सम्मान र सहयोग प्राप्तिको समय रहेको हो। हुन त बिस्तारै उत्साहमा वृद्धि हुँदै जान्छ अनि रोकिएका कामहरू पनि बनाउन सक्नुहुनेछ। तपाईहरूले आम्दानीका क्षेत्रमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गर्दै जान सक्नुहुनेछ। तपाईहरूले अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्तिको समय रहेको छ अथवा विपरीत लिङ्गीप्रति तपाईहरूको ज्यादा चासो रहन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा आफ्नो निर्णय क्षमतामा बिस्तारै वृद्धि हुन्छ भन्ने दिन पनि रहेको छ। तपाईहरूले सही ठाउँमा आफूले चाहिँ कतै लगानी गरेर अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने खालको समय चाहिँ होइन। भन्नुको मतलब कतै लगानीकर्ता आदिले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तर हतार चाहिँ गर्नु हुँदैन। हतारमा भन्दा पनि अलिकति सोची विचारिकन नै काममा अघि बढ्नुहोला। स्वास्थ्यमा केही समस्याहरू देखिएका थिए भने यसमा पनि सुधारको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढ्नु राम्रो हुन्छ अथवा सेतो रङको पनि प्रयोग चाहिँ गर्न सक्नुहुनेछ। हजुरहरूले बोलेर दोस्रो व्यक्तिलाई प्रभावित बनाउने समय हो भने अलिकति केही संयमता अपनाएर अगाडि बढ्दा तपाईहरूले दिएको निर्णय पनि सार्थक रहनेछ। कोही व्यक्तिहरूसँग अचानक मनमुटाव परिहाले तापनि तपाईहरूले त्यो मनमुटावलाई मिलाउन सक्नुहुन्छ, सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आज पनि दक्षिण दिशालाई दाहिने बनाएर अथवा दक्षिण दिशातिरबाट कामधन्दा आदिको थालनी गर्नु राम्रो हुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर कामधन्दा आदिमा व्यस्त भइराख्ने महानुभावहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आयार्जनको क्षेत्रलाई अलि मजबुत बनाउनुपर्छ। कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरू प्राइभेट क्षेत्र अथवा सरकारी जस्तोसुकै क्षेत्रमा पनि आफू खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। विशेष सरसफाई आदिमा तपाईहरूको ध्यान केन्द्रित हुने खालको समय रहेको छ। हजुरहरूले आज खानपानलाई पनि सुधार गर्ने समय हो भनेपछि तपाईहरूले धेरै रुपियाँ पैसा आदिको कारोबार गर्नुपर्ने अवस्था पनि आउने देखिन्छ अथवा कसैलाई आफूले बोलेर भए पनि सन्तुष्ट बनाउन सक्नुहुन्छ र व्यवहार मिलाउन सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। यानि कि आज बिहानको 8:15 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा तपाईहरूले कतै व्यवसाय आदिमा हात लगाउने सोच गर्ने दिन पनि रहेको छ। आज पनि हजुरहरूले अलिकति इमान्दारीका साथमा दैनिक काममा खट्नुपर्ने छ। वैदेशिक क्षेत्रमा आफूले काम गरेर अगाडि बढिरहँदा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। हुन त प्रवास क्षेत्रमै रहनेका लागि यो फल हो, तर तपाईहरू स्वदेशबाट विदेशतिर जान चाहँदै हुनुहुन्छ भने चाहिँ अलिकति केही थोरै झन्झट चाहिँ आउनेछ। घर परिवारबाट तपाईहरूले साथ र सहयोग प्राप्ति गर्ने समय रहेको हो। जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूलाई सकारात्मक संकेतहरू देखा पर्नेछ। परोपकार र समाजसेवा गर्दा भाग्य लाभ हुने समय रहेको छ। अथवा भन्नुको मतलब तपाईहरू कसैप्रति उपकार गरेर अगाडि बढ्दै हुनुहुन्छ भने कार्य सिद्धि तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहन्छ। मान्यजन आदिबाट पनि हजुरहरूलाई केही आशीर्वचन मिल्छ अथवा मान्यजनबाट केही सुख पनि मिल्छ भन्ने खालको समय रहेको हो। आज दार्शनिक गतिविधिमा हजुरहरूको आकर्षण बन्ने समय रहेको छ। तपाईहरूमा पनि दिनको सुरुवातमा अलिकति कतै तीर्थ व्रत आदिका बारेमा सोच्ने समय पनि रहेको हो। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दामा पनि तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले अलि बेसी ज्यादा सोच्ने समय पनि रहेको छ। लगानीमा रहेको रकम उठाउनका लागि गरिएको प्रयासले तपाईहरूलाई केही राम्रो पनि हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहन्छ। समाज सेवा गर्नुपर्ने खालको समय तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि यो प्रकारको समय चाहिँ देखिन्छ। हजुरहरू कर्मचारी हुनुहुन्छ भने बिहानको समयमा अलिकति थोरै तनाव पनि रहनेछ। आफूले भनेकै समयमा काम गर्न अलिकति तपाईहरूलाई गाह्रो पर्छ र हतार पर्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिन्छ। तर नयाँ कार्यको प्रारम्भ गर्नुभन्दा पनि तपाईहरूले पनि पुराना काममा अगाडि बढ्नु चाहिँ राम्रो होला। हुन त आफूले अगाडि बढ्नै पर्यो भने दिनको अन्त्यलाई तपाईहरूले रोज्न सक्नुहुनेछ। आज प्रेमी प्रेमिकाका बीचमा मायाको डोरो कसिलो बन्छ भन्ने खालको समय हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। हल्का सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि हो भने दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा अलिकति केही न केही ऊर्जा आउँछ, तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अलि बेसी ज्यादा खर्चमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय रहेको हो। आज धेरै सहयोग अरूका लागि तपाईहरूको मार्फतबाट हुने समय पनि रहेको छ। हजुरहरू जति पनि आफू जस्तै कर्मचारी वर्ग हुनुहुन्छ, प्राइभेट क्षेत्र अथवा सरकारी क्षेत्रमा त्यहाँ अवसर चाहिँ नआउने दिन पनि होइन, केही अवसर पनि आउँछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। आफूले मेहनत गर्दा तपाईहरूले चाहिँ लाभ लिने समय रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:15 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन छ। आजको दिनमा दिनको सुरुवाती चरणमा अलिकति केही सामान्य मनमा कुराहरू खेल्ने दिन रहन्छ, तर तपाईहरूले हताश हुनु हुँदैन। एउटै कुरालाई मात्रै ज्यादा सोचेर बेकारमा समय खेर फाल्नुभन्दा बरु आफू अलिकति हँसिलो खुसिलो भएर अरू अरू काममा पनि विशेष ध्यान पुर्याउनु राम्रो हुनेछ। महान प्रतिष्ठा सामाजिक मर्यादाप्रति अलि सजग रहनु हजुरहरूका लागि राम्रो हुनेछ।
कम्ती बोल्ने, धेरै काममा आफू सक्रिय भएर अगाडि बढ्ने, यसरी अघि बढ्नुभयो भनेपछि राम्रो हुनेछ। पारमार्थिक कामप्रति तपाईहरुको चासो बढ्दै जान्छ भन्ने खालको समय रहनेछ। तपाईहरुले अरूको उद्धारार्थ कर्म गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। बिग्रनै लागेको काम तपाईहरुले बनाउन सक्नुहुन्छ। पहिलेदेखि कुनै अप्ठ्यारोमा तपाईहरु पर्नु भएको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज ज्यादा आफू चाहिँ अल्छी लाग्दो तरिकाले काममा अगाडि बढ्नुभन्दा पनि हँसिलो खुसिलो अलिकति जोसिलो भएर अघि बढ्नु राम्रो हुनेछ। मानसिक खिन्नता र घरिघरि वैराग्य तपाईहरुमा जाग्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। नजिकैको मित्र वा नातेदारले तपाईहरुलाई केही साथ र सहयोग नगर्ने भन्ने खालको समय चाहिँ होइन, तर दिनको सुरुवातमा भने अलिकति केही न केही असन्तुष्टि तपाईहरुमा रहनेछ। नजिकैका मित्रहरूबाट पनि असन्तुष्टि मिल्छ भन्ने यस्तो अवस्था रहन्छ। प्राज्ञिक क्षमतामा केही ह्रास आउने संकेत पनि देखिन्छ। सृजनात्मक कामबाट तपाईहरुलाई बिस्तारै राम्रो हुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा केही अवसरहरू तपाईहरुलाई आउन सक्छ। धार्मिक क्षेत्रहरूप्रति विशेष सचेत बनेर तपाईहरु अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा कृषि, बन्द, व्यापार आदिका क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरुले चासो दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ मनमोहक दृश्य आदिको अवलोकन गर्न सक्नुहुन्छ। तपाईहरुको मन पनि आकर्षित बन्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हजुरहरूले हल गर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। असर नै नपर्ने भन्ने खालको समय चाहिँ होइन। गाढा पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। यसो भयो भनेपछि तपाईहरूमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरूमा सुधार आउँदै जान्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि अलिकति भए पनि केही राहत मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। शैक्षिक मार्गमा लाग्ने महानुभावहरूमा पनि आज पनि अलिकति केही अप्ठ्यारा स्थिति आउँछ, तर तपाईहरूले नियम र अनुशासनमा रहेर अगाडि बढ्दा ठिकै हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले नयाँ ढङ्गले आफूले काम गर्दै हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन। हुन त चोट पटक आदिबाट तपाईहरू आफू सुरक्षित रहनुपर्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूका शत्रुहरू चाहिँ अलि वृद्धि हुन्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईहरू शिक्षा क्षेत्रलाई सुधार गरेर अगाडि बढ्नुहोला। अनि हजुरहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि अलि सचेत भएर अघि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। वा केवल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:15 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज तपाईहरूले बनाएका योजना सार्थक बन्ने खालको समय पनि रहेको हो। सुलभ र सहज तरिकाले तपाईहरूले कार्यक्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आलोचित दिनहरू हटेर प्रशंसित दिनको सुरुवातको खोजीमा तपाईहरू निस्कने यस्तो प्रकारको समय हो। तर दिनको सुरुवातको चरण नै तपाईहरूका लागि अलिकति लाभयुक्त मान्न सकिन्छ। तपाईहरूले वैदेशिक कुनै पनि कामहरूप्रति सचेत भएर लागि पर्नुपर्नेछ। लाभमूलक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्ने खालको समय रहन्छ। घरायसी समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। विशेष आफ्ना काम धन्दा आदिमा तपाईहरू केन्द्रित हुनुपर्छ भन्ने खालको समय हो। व्यक्तिगत स्वास्थ्यका लागि विभिन्न समस्याहरू तपाईहरूमा बेलुकातिर चाहिँ देखिन सक्छ। बेलुकाको समयमा चाहिँ खानपानको समय पनि बदलिन सक्ने, तपाईहरूको शरीरमा अलिकति केही उथलपुथल आउने यस्तो प्रकारको समय रहनेछ। आजको दिनमा तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा बेलुकाको समयमा विशेष ध्यान पुर्याउनु पर्नेछ। आज जसो होला भन्ने हिसाबले मात्र अगाडि बढ्नु तपाईहरूका लागि नराम्रो हुनु हो। आज तपाईहरूमा खिन्नता र घरिघरि चिडचिडेपनामा वृद्धि हुनेछ। बिस्तार बिस्तार तपाईहरूले आफूले आफैलाई सम्हालेर अगाडि बढ्नु राम्रो हुनेछ। ज्यादा रिस राग राख्ने व्यक्तिहरूबाट अलिकति टाढा रहनु राम्रो हुनेछ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय रहेको हो। घर परिवार आदिबाट साथ र सहयोग पनि तपाईहरूले प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। के गर्ने के नगर्ने भन्ने कुरामा विशेष तपाईहरूले ध्यान पुर्याउनु पर्नेछ। बेलैमा तपाईहरूले सोच्नु, बेलैमा तपाईहरूले योजना बनाउनु विशेष राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले सकेसम्म लाभ लिने प्रयासमा लागि पर्नु राम्रो हुनेछ। आज पत्याउँदै नपत्याएका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। आज धेरै ठुल्ठुलो ऋण लिने दिने काममा विशेष सचेत रहनुपर्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरूले निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। यसो भयो भनेपछि तपाईहरूलाई केही राम्रो पनि हुँदै जान्छ, केही अप्ठ्यारा स्थिति परिस्थितिमा पनि सुधार आउँदै जान्छ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा आफू सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुन्छ। हुन त शत्रुहरूबाट अलिकति टाढा रहनुपर्ने खालको दिन रहेको छ। मुखले अगाडि ठिक्क बनाउने अनि पछिबाट तपाईहरूलाई अप्ठ्यारोमा पार्ने त्यस्ता प्रकारका व्यक्तिहरूबाट सचेत रहनुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले खान पानमा पनि बेलुकातिर अलि विशेष ध्यान दिनुपर्नेछ। बिहानको समयमा चाहिँ प्रेमी प्रेमिकाका लागि खासै नराम्रो समय पनि होइन र तपाईहरू छात्र छात्रा विद्यार्थीलाई पनि दिनको सुरुवाती चरण त केही हदसम्म ठिकै देखिन्छ, तर बेलुकाको समयमा भने तपाईहरूले सोचे जस्तो अलिकति हुँदैन, केही अप्ठ्यारा स्थिति परिस्थिति आउँछ भन्ने खालको समय रहेको हो। आजको दिनमा कर्मचारी वर्गले पनि अलिकति सचेत रहनुपर्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा पनि ज्यादा मनमा कुरा खेल्ने समय रहेको छ, अलि सचेत रहनुपर्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:15 छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज दिन ढल्किँदै जाँदा विशेष तपाईहरूमा अलिकति केही ऊर्जामा वृद्धि हुने खालको समय पनि रहेको छ। बिहानैको समयमा महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहनुपर्नेछ। हुन त तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको छ।
पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध तपाईहरुले कायम राख्न सक्ने खालको समय रहेको हो। पारिवारिक खुसीका लागि केही खर्च हुन्छ अथवा खर्च बढ्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवार नाता गोता आफन्त आदिका काममा तपाईहरु विशेष सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरुको मन आनन्द प्राप्तिका लागि आकर्षित बन्छ भन्ने खालको समय पनि रहेको हो। विलासिताका भावनाहरू जागृत हुने समय तपाईहरुका लागि रहनेछ। लामो समयदेखि नबनेका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईहरुलाई प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। बिहानको समयमा आज पनि मामली पक्षबाट अथवा आमाको तर्फबाट आशीर्वाद मिल्ने समय हो अथवा आशीर्वाद लिनु तपाईहरुका लागि राम्रो हुनेछ। हिसाब किताबमा होसियार रहनु तपाईहरुका लागि राम्रो हुनेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको समय रहन्छ। हडबडको त्रुटिले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ भन्ने खालको समय हो। त्यसैले धेरै हडबड गरिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। बेसुरमा दिएको वचनले आफू अप्ठ्यारोमा पर्न सक्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। त्यसैले सही ठाउँमा आफ्ना वचनहरू प्रस्तुत गर्नु राम्रो हुनेछ। विश्वासका पात्रबाट धोका प्राप्त हुने नै तपाईहरुका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि भनेर भन्न मिल्दैन, तर स्वदेशमा रहने अथवा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ यस्ता उस्ता कुरामा पनि अलिकति ध्यान चाहिँ दिनुहोला। हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज तपाईहरुले दोहोऱ्याएर भए पनि कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुहोला। विभिन्न उल्झनलाई सुल्झाउने महत्त्वपूर्ण समय पनि तपाईहरुका लागि हो। कोही व्यक्तिहरूसँग हिसाब किताब मिलिरहेको छैन, हिसाब किताब मिलाउनु पर्ने अवस्था छ भने पनि तपाईहरुलाई बिस्तारै राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्कृष्ट समय चाहिँ हो, उत्तम भाग्यबलको समय हो। भन्नुको मतलब तपाईहरुले मेहनत गरे अनुसार फल नपाउने भन्ने खालको समय चाहिँ होइन। मेहनत गरेर चाहिँ अघि बढ्नुपर्छ, विशेष तपाईहरु सफल बन्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज एकोहोरो बनिरहनु राम्रो हुँदैन। श्रमिक वर्गका लागि पनि राम्रो समय रहन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:15 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज विश्वसनीय व्यक्तिसँग आफूले काम गर्नुपर्ने अवस्था आउनेछ। भन्नुको मतलब तपाईहरुले कोही व्यक्तिहरू विश्वसनीय थिए भने उनीहरूको छेउछाउमा रहेर काम गर्नुपर्ने र उनीहरूले भनेका कुराहरूलाई पनि आफूले केही मान्नुपर्ने यस्तो अवस्था रहनेछ। हुन त क्रोध, रिस, रागमा नियन्त्रण गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज ज्यादा क्रोधावेशमा तपाईहरू आउने र कसैलाई केही कुरा प्याच्च भन्ने यस्तो प्रकारको समय पनि हो। यसमा चाहिँ अलि कन्ट्रोल गर्नुहोला। निराशा र वैराग्यका भाव घरिघरि मडारिने यस्तो प्रकारको समय पनि रहनेछ। बिहानैको समयमा चाहिँ कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने यस्तो देखिन्छ। अशान्ति र अराजकताका समाचारहरू बिस्तारै तपाईहरूबाट चाहिँ दूर हुन्छन् भन्ने खालको समय पनि रहेको छ। पहिले पहिले अराजकता मचाउने त्यस्ता व्यक्तिहरू कमजोर हुँदै जान्छन् भन्ने खालको समय रहनेछ। आज तर्क, बहस, वाद विवाद आदिबाट तपाईहरू टाढा रहनु राम्रो हुनेछ। तपाईहरूले कुनै पनि विवादित स्थितिलाई सुधार गरेर अगाडि बढिरहँदाखेरि दोस्रो व्यक्तिबाट केही राम्रो पनि हुन्छ, सकारात्मक केही तपाईहरूले सल्लाह पनि लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले छोराछोरी अथवा आफूभन्दा कोही चाहिँ साना व्यक्तिहरूबाट पनि केही अर्ती लिनुपर्ने अवस्था आएको छ। सन्तोषजनक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू अलि विशेष खटेर अघि बढ्नुपर्नेछ। बिहानको चिन्तन र सोचले तपाईहरूलाई फाइदा दिँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रबाट तपाईहरूलाई सन्तुष्टि मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। सुख सन्तोष प्राप्तिका लागि विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले सकारात्मक सोच राख्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। अथवा दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुन्छ। आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ। बिहान जे जस्तो भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूले गरेका कामबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। बुद्धिको विकास तपाईहरूमा हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले सहयोगी आदिको सहयोगलाई स्वीकार्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। खानपानमा पनि सुधारको संकेत तपाईहरूका लागि देखिन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि विशेष लाभयुक्त समय हो भनेर भन्न मिल्छ। आजको दिनमा तपाईहरूले उत्तम खानपानका बीचमा स्वास्थ्य जीवन बिताउने खालको समय नरहेको भन्न चाहिँ मिल्दैन, तर यो प्रवास क्षेत्रमा रहनेहरूका लागि देखिन्छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। शैक्षिक कर्ममा तपाईहरू अग्रसर रहन पनि सक्नुहुन्छ र उत्तम भाग्यबल छात्र छात्रा विद्यार्थीका लागि पनि देखिन्छ। त्यसैले मेहनतको फल पाउनुहुन्छ भनेर यसरी भन्न सकिन्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि। इष्टदेव शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:15 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन छ। आज दिनको सुरुवातमा घरिघरि तपाईहरूको मन विचलित हुनेछ। भन्नुको मतलब आज पनि तपाईहरूको चाहिँ दिनको सुरुवाती चरणमा चाहिँ मन उथलपुथल हुने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्ने, तर जब दिन ढल्किँदै जान्छ तब हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। दिनको अन्त्यतिर आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। दाम्पत्य सम्बन्ध सामान्य रहनेछ। कता हो कता धेरै राम्रो सम्बन्ध पनि होइन र तपाईहरूलाई कतै धेरै ठुलो अप्ठ्यारै परिहाल्छ भनेर भन्न सक्ने अवस्था पनि होइन। आज चिन्तन मननको क्षेत्र, बौद्धिक क्षमतामा तपाईहरूमा केही कमी हुन्छ कि दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा प्राज्ञिक र बौद्धिक क्षमतामा बिस्तारै वृद्धि हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। एक्लोपना र निराशाले घरिघरि तपाईहरूमा सताउन सक्नेछ। आज एक तमासको मन बन्छ भन्ने खालको समय रहेको हो। सृजनात्मक क्षेत्रमा समय र धनको कतै लगानी हुन सक्छ अथवा तपाईहरूले यस्ता क्षेत्रहरूमा लगानी गर्ने सोच पनि राख्न सक्नुहुन्छ, तर भर्सक सोच मात्रै राखेको चाहिँ राम्रो, लगानी चाहिँ अलि पछि गरेको तपाईहरूका लागि राम्रो हुनेछ। अलिकति केही शुभ दिनको समय तपाईहरूले कुर्नु राम्रो हुनेछ। तपाईहरूले बेलुकाको समयमा चाहिँ कोही अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई उद्धारार्थ खर्तिन सक्नुहुन्छ, उनीहरूको हितका लागि कर्म गरिदिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। बिहानैको समयमा चाहिँ जति सुकै राम्रो काम तपाईहरूले गरे तापनि तपाईहरूलाई जस प्राप्त हुन भने अलिकति कठिन पर्छ। बिहानको समयमा तपाईहरूले गरेका कामप्रति दोस्रो व्यक्तिले औँला उठाउँछन् भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा भाग्यबलमा वृद्धि होस् भन्नका लागि अग्रज महानुभावहरूको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले बोलेर दोस्रो व्यक्तिलाई खुसी बनाउन खोज्दै हुनुहुन्छ भने उल्टो अर्थ तपाईहरूको लगाउँछन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हजुरहरू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको छ। घर परिवार नाता गोता आदिका काममा तपाईहरूले विशेष ध्यान पुर्याउनुपर्छ। उनीहरूले गर्दै भन्दै आइरहेका कामप्रति अलिकति ज्यादा सचेत रहनुपर्छ भन्ने खालको समय रहेको हो। आफूले सही ठाउँमा सही कुरा गर्दै गर्दाखेरि पनि अलिकति कहीँ न कहीँ आफै अपजसिलो बन्नुपर्ने अवस्था प्रवास क्षेत्रमा पनि आउँछ भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूले सेतो रङको प्रयोग गर्नुभयो भने अथवा हल्का रातो रङको प्रयोग गर्नुभयो भने केही हदसम्म तपाईहरूमा ऊर्जामा वृद्धि हुन्छ भन्ने यस्तो अवस्था रहन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दामा तपाईहरू सचेत रहनु अथवा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु चाहिँ राम्रो हुनेछ। हुन त छर छिमेकी आदिलाई तपाईहरूले आफ्ना चाहिँ समस्याहरू दर्शाउने समय पनि रहेको छ। कतै यात्रामा निस्कने महानुभावहरूले विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय हो। सवारी साधन आदिको प्रयोगमा विशेष सचेतता अपनाउनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। नआत्तिकन धैर्यवान भनेर आफू अघि बढ्नुहोला। छात्र छात्राका लागि मध्यम भाग्यबल हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:15 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज तपाईहरूले अलि बेसी ज्यादा रमणीय क्षेत्रमा ध्यान पुर्याउन सक्ने खालको समय रहनेछ। लाभमूलक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर तपाईहरू अगाडि बढ्नुपर्नेछ। राम्रो नराम्रो दुवै खाले समाचार तपाईहरूले सुन्न पाउन सक्नुहुने खालको समय दिनको सुरुवातमा देखिन्छ। आज माता पिता परिवार आदिका सदस्य आदिलाई तपाईहरूले खुसी बनाउन सक्ने खालको समय पनि रहेको छ। घरका ज्येष्ठ सदस्य आदिको स्वास्थ्य चिन्ताको विषय तपाईहरूका लागि सामान्य रूपमा बन्छ कि भन्ने खालको समय चाहिँ रहेको हो। तर पूर्ण डराइहाल्नु पर्ने अवस्था तपाईहरुका लागि होइन। पति पत्नी प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई तपाईहरुले हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। घरिघरि तपाईहरु बीचमा मनोमालिन्य बेलुकातिर चाहिँ बढ्न सक्छ कि भन्ने खालको समय हो। घरायसी समस्याहरू तपाईहरुमा सामान्य रूपमा देखा पर्छ, तर आत्तिहाल्नु तपाईहरुका लागि राम्रो हुँदैन। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई तपाईहरुले हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। दैनिक बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरुले ध्यान पुर्याउनु पर्नेछ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जोहो हुने खालको समय तपाईहरुका लागि देखिन्छ। आजको दिनमा पारिवारिक समस्या आदिलाई हल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले कुनै पनि विवादित विषयमा मुसिनु राम्रो हुँदैन। अड्डा, अदालत अथवा कुनै पनि यस्तै समस्या आदिमा तपाईहरू परिराख्नु भएको छ भनेपछि अलिकति ज्यादा सचेत रहनु पर्नेछ। परोपकारका क्षेत्रमा तपाईहरूले खट्नुपर्छ। परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुन्छ भन्ने खालको समय रहन्छ। आज यात्राको सम्भावना तपाईहरूका लागि रहनेछ। तपाईहरूले कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नु राम्रो हुनेछ। तपाईहरूले सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि सामान्य रूपमा चाहिँ देखिन्छ। तर घरिघरि तपाईहरूले परिवारका सदस्य आदिको याद गर्ने समय पनि रहेको छ। आजको दिनमा खान पानमा सुधार गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले चाहिँ आन्तरिक विविध समस्याहरू तपाईहरूमा परिरहेको थियो भने त्यसलाई पनि सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। कलेजी रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूका लागि राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले आजको दिनमा अलि बेसी ज्यादा गृहिणी वर्गले काममा खट्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरू जति पनि आफू धार्मिक क्षेत्रप्रति चासो राखेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने केही आत्मसन्तुष्टि मिल्छ। धेरै ठुलो दुःखमा पनि हजुरहरू आत्तिन पर्दैन भन्ने यस्तो अवस्था रहनेछ। तर बेलुकातिर नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। यो कुरामा विशेष ध्यान दिनुहोला। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबलको समय रहेको छ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ। यानि कि आज बिहानको 8:15 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज दिनको सुरुवातमा तपाईहरूमा अलिकति मन विचलित भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूले गरेका कर्ममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। परोपकार र दान पुण्यका क्षेत्रमा हजुरहरूको मन रमाउँछ भन्ने खालको समय रहेको हो। आजको दिनमा आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय दिनको अन्त्यमा चाहिँ देखिन्छ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मान प्रतिष्ठा सामाजिक मर्यादामा अभिवृद्धि हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। हजुरहरूले बोलेका कुराहरूमा दोस्रो व्यक्तिले सामान्य केही टीका टिप्पणी चाहिँ गर्नेछन्। आज व्यावहारिक सोचको विकास तपाईहरूमा हुने देखिन्छ। हुन त विभिन्न कठिनाई आदि नपर्ने समय होइन, विभिन्न कठिनाई आदिलाई तपाईहरूले समाधान गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। प्रशस्त तपाईहरूले धन आर्जनका अवसरहरू भेट्ने दिन पनि रहेको छ। तपाईहरूलाई फाइदा नहुने समय चाहिँ होइन, तर सन्तुष्टि चाहिँ आफूले लिनुपर्छ भन्ने खालको समय रहन्छ। आज कृषि, वन, माटोसँग सम्बन्धित व्यवसायले अलि बेसी ज्यादा सोचाइमा पर्ने समय पनि हो भने तपाईहरूले खटिरहँदा लाभ लिन सक्नुहुनेछ। वित्तीय क्षेत्रलाई सुधार गरेर अगाडि बढ्न सक्ने खालको समय पनि रहन्छ भने व्यापारिक लगानीका लागि विशेष काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन रहेको हो। सामाजिक कामको दायित्व थपिने यस्तो प्रकारको समय हो भने मेवा मिष्ठान्न आदि प्राप्तिको समय पनि तपाईहरूका लागि रहनेछ। बिहानैको समयमा चाहिँ कुटुम्ब पक्षका कुनै पनि काममा तपाईहरू सक्रिय भइदिनु पर्ने अवस्था पनि आउन सक्नेछ अथवा कुटुम्ब पक्षका समस्यालाई हल गर्न पाउँदा हजुरहरूलाई पनि केही खुसी मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले एउटै कुरालाई ज्यादा सोचेर बेचैन बनिरहनु राम्रो हुँदैन, अलि मन भुलाउने उपायको खोजी गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूले प्रेमी प्रेमिकाका बीचमा एक अर्कालाई बुझ्नुपर्ने खालको समय रहेको छ। सकेसम्म प्रेम सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नु राम्रो हुनेछ। साथी, परिवार अथवा सदस्य आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले सकेसम्म अलि ज्यादा घरायसी काममा खट्ने प्रयास गर्नु राम्रो हुनेछ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा अलिकति केही न केही सुधार आउँछ। तपाईहरूले गरेका काममा सफलता पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। बिग्रहन लागेको सम्बन्धलाई समेत तपाईहरूले सुधार गर्न सक्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू छात्र छात्राले पनि अध्ययनमा जोड दिनुपर्छ भन्ने खालको समय पनि हो। हुन त छात्र छात्राका लागि उत्तम भाग्यबलको समय रहेको छ। हजुरहरू श्रमिक वर्गका लागि पनि नराम्रो समय चाहिँ होइन, आफूले श्रम गरे अनुरूप लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो, तर दिन ढल्किँदै जाँदा आज फेरि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 8:15 तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज तपाईहरूमा विभिन्न चुनौतीहरू आउने समय चाहिँ रहेको छ, तर महत्त्वपूर्ण काम गर्नु छ भने दिनको सुरुवातमा नै तपाईहरू आफ्नो काममा सक्रिय रहनु राम्रो हुनेछ। जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूमा विविध चुनौती र समस्याहरू देखा पर्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा बोलीमा उत्ताउलोपना देखिन्छ भन्ने खालको समय हो। आज बोल्दा बोल्दै आफूले के बोलिन्छ भन्ने कुराको टुङ्गो हुँदैन र दोस्रो व्यक्तिले तपाईहरूलाई अलिकति केही नराम्रो दृष्टिकोणले हेर्छन् कि भन्ने यस्तो प्रकारको समय रहेको छ। आज चिसो चिजबिज आदिको खानपानबाट तपाईहरूले जोगिनुपर्छ भन्ने खालको समय रहनेछ।
प्रतिष्ठा मिल्ने कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। भर्खर चिन्जान भएका व्यक्ति उप तपाईहरुले धेरै ठुलो भरोसा गर्दै हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ दैनिक काम धन्दा आदिमा नै विशेष ध्यान पुर्याउनु पर्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान पुर्याउनु पर्छ भन्ने खालको दिन पनि रहेको छ। निराशाको अनुभूति तपाईहरुमा हुन्छ भन्ने खालको समय रहन चाहिँ प्रवास क्षेत्रमा रहनेलाई देखिन्छ। भन्नुको मतलब हजुरहरू जति पनि प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईहरुमा चाहिँ कतै व्यवसायमा संलग्न रहँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आउँछ भन्ने यस्तो प्रकारको समय देखिन्छ। आज स्वदेशमै रहेर व्यापार व्यवसाय गर्ने महानुभावहरूका लागि भने फेरि खासै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। कृषि, वन र माटोसँग सम्बन्धित तपाईहरू व्यवसायी हुनुहुन्छ, खटिराख्नु भएको छ भने बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था देखिन्छ। दैनिक काममा चुनौती नै नआउने भन्ने खालको समय चाहिँ होइन, चुनौती पनि आउँछ र चुनौती समस्या आदिलाई हल गर्ने केही उपायहरू पनि सुझ्दछ भन्ने खालको दिन रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्नु अथवा त्यो दिशातिरबाट काम धन्दा आदिमा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा दैनिकीमा पनि केही परिवर्तन आउँछ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि धार्मिक क्षेत्रप्रति आस्थावान व्यक्ति हुनुहुन्छ तपाईहरुका लागि अलिकति भए पनि केही न केही राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले कुनै न कुनै जस्तै धार्मिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु कसैको उद्धारका क्षेत्रमा हुनुहुन्छ भनेपछि केही सन्तुष्टि पनि मिल्छ अनि तपाईहरु जति पनि सामाजिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि मान सम्मान पनि मिल्ने समय रहेको छ। यो समाज सेवा गर्ने महानुभावहरूका लागि फल मिल्न सक्छ। तपाईहरु जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ भन्नुको मतलब शैक्षिक क्षेत्रलाई सुधार गर्नका लागि सक्रिय भइराख्नु भएको छ भनेपछि तपाईहरुलाई पनि नराम्रो हुने खालको समय होइन, विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा तपाईहरु छात्र छात्राका लागि उत्तम भाग्यबल हो भनेर भन्न मिल्छ। अनि तपाईहरु कतै आफू चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने अलिक खर्च वर्षमा चाहिँ तपाईहरुले पनि कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ। यानि कि आज बिहानको 8:15 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा चिन्तनमूलक काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आफूले चाहिँ हाके ताकेका कुनै पनि काम धन्दामा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। बन्दै नबनेका कामलाई बनाउनका लागि दिनको अन्त्यतिर तपाईहरु सक्रिय रहँदै हुनुहुन्छ भनेपछि राम्रो हुन्छ। हुन त दिनको सुरुवातमा चाहिँ विभिन्न ठुल्ठुला बाधा व्यवधान तपाईहरुमा आउँछ भन्ने खालको समय हो। दुःख सुख आय व्यय झन्डै उस्तै उस्तै दिनको सुरुवातमा हुन्छ भन्ने खालको समय रहन्छ। सफलता असफलता झन्डै झन्डै तपाईहरुलाई उस्तै उस्तै दिनको सुरुवातमा रहन्छ। भन्नुको मतलब यो हो, सोचे अनुरूप तपाईहरुले काममा अगाडि बढ्दै गर्दाखेरि पनि बीचबीचमा केही अप्ठ्यारा स्थितिहरू चाहिँ आउँछ भन्ने खालको दिन रहेको छ। कुनै पनि नयाँ कामको थालनी गर्नु दिनको सुरुवाती चरणमा त्यति राम्रो चाहिँ होइन, तर दिनको अन्तिममा भने आफूले अगाडि बढ्नै पर्नेछ भने बढ्न सक्नुहुनेछ। तर शुभ समयको विचार गर्नु, तपाईहरुका लागि राम्रो हुन्छ। आज मन भुलाउने उपायको खोजी तपाईहरुले गर्न सक्नुहुनेछ। तपाईहरुमा ज्यादा सोचाइ रहने, ज्यादा चिन्ता रहने आज यस्तो प्रकारको समय दिनको सुरुवातमा रहन्छ। हुन त बिस्तार बिस्तार तपाईहरुका शत्रुहरू परास्त हुँदै जान्छन् भन्ने खालको समय पनि रहन्छ। आज इष्टमित्रले तपाईको कामको प्रशंसा गर्छन्, तपाईको प्रशंसा गर्छन् भन्ने खालको समय पनि रहेको हो। परोपकारका क्षेत्रमा आकर्षण बढ्छ। सुरुवातमा होइन, दिनको अन्तिममा चाहिँ तपाईहरु अलिकति परोपकारी बन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आफ्नो निर्णयमा गरिएको कामबाट हजुरहरूलाई बेफाइदा नै हुन्छ, तपाईहरुलाई नराम्रो नै हुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ होइन। आजको दिनमा तपाईहरुले पूर्ण निराश बनेर बसिरहनु पर्ने खालको समय पनि होइन। त्यसैले आज ज्ञान प्राप्तिका लागि अलिकति ज्यादा आफू केन्द्रित रहनुपर्छ, ज्ञान प्राप्तिका लागि केही प्रयास पनि गर्नुपर्छ भन्ने खालको समय रहेको छ। सन्तति पक्ष आदिका समस्यालाई अभिभावक वर्गले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले अलिकति व्यायाम ज्यादा गर्नुपर्ने खालको समय पनि रहन्छ। आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने खालको दिन रहेको छ। आज पनि चिल्लो पिरो आदिले छिटो तपाईहरुलाई दिनको सुरुवातमा असर गर्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि घरभन्दा टाढा अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि दिनको सुरुवातमा चाहिँ केही लाभ मिल्छ भन्ने खालको समय हो। तपाईहरुले चाहिँ आफूले गरेका कुनै पनि काम धन्दा आदिमा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। ज्यादा आत्तिनु हुँदैन भन्ने यस्तो अवस्था देखिन्छ। गुलाबी रङको प्रयोग गर्नुभयो भनेपछि तपाईहरुमा अझै आँट हिम्मतमा वृद्धि हुन्छ। तपाईहरुले लाभ प्राप्त गर्न सक्नुहुन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि फाइदा हुनु हो। यो कुरामा विशेष तपाईहरुले ध्यान दिनुहोला। हुन त बौद्धिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा तपाईहरुका लागि मध्यम फलदायी समय हो भनेर भन्न मिल्छ। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गमा अलि बेसी ज्यादा सोचाइ आउन सक्छ। पठन पाठनमा भन्दा पनि बाह्य विषयवस्तुमा ज्यादा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने यस्तो अवस्था चाहिँ आज पनि देखिन्छ। हजुरहरूले घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। अग्रज व्यक्तिबाट तपाईहरुलाई केही राम्रो पनि हुँदै जान्छ भन्ने यस्तो अवस्था देखिन्छ। नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि। इष्टदेव बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।